हेलो नमस्ते, गुडलक टेक्नोलोजीमा यहाँहरूलाई स्वागत छ। आज भने तपाईलाई गुडलक टेक्नोलोजीमा भिडियो एडिटिङ कसरी गरिन्छ एकदमै सजिलो तरिकाबाट तपाईलाई भिडियो एडिटिङ गर्ने बारेमा सिकाउँदैछु। र यो सफ्टवेयर तपाईले इन्टरनेटबाट डाउनलोड गर्न सक्नुहुन्छ र तपाई युज गर्न सक्नुहुन्छ। तपाईहरुलाई थाहा छ युट्युबबाट वर्षेनी थुप्रै व्यक्तिहरूले धेरै पैसा कमाएको हुन्छ, कमाइरहेका छन् र त्यसमा तपाईलाई थाहा छ भिडियो एडिटिङ त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले आज तपाईलाई म फिल्मोरा नामक सफ्टवेयर युज गरेर भिडियो एडिटिङ गर्न सिकाइरहेको छु। विभिन्न प्रकारका टेक्निकल नलेजहरू गेन गर्नु छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। अहिलेको लागि फिल्मोराबाट कसरी हामी भिडियो एडिटिङ गर्छौँ यो बारेमा हेरौँ। यहाँ मैले इन्स्टल गरिसकेको छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ फिल्मोरा। यसलाई मैले ओपन गर्छु। यहाँ फिल्मोरा लोडिङ हुँदैछ। यो एकदमै रमाइलो र सजिलो भिडियो एडिटिङ टुल छ र यसमा 16:9 र 4:9 को 4:3 को फ्रेमहरू छ। हामीले 16:9 युज गर्छौँ र फुल फिचर्स मोडमा क्लिक गर्दा यो तपाईले देख्न सक्नुहुन्छ। यो भागमा तपाईले यसरी भिडियो देख्नुहुन्छ। म यसमा केही भिडियो क्लिप्सहरू राख्छु। डेस्कटपमा मैले ट्राई भनेर केही भिडियोहरू क्लिप्सहरू राखेको छु। यिनीहरूलाई सिलेक्ट गरेर एकैचोटि यहाँ तानेर म यहाँ राख्न सक्छु। मैले सबभन्दा पहिला एउटा भिडियो यहाँ राखेँ जुन एकदमै सानो छ। अर्को भिडियो राखेँ। यहाँ तपाईले साइज यसको यहाँ देखिने साइजलाई बढाउन सक्नुहुन्छ। यसरी भिडियोहरू क्लियर देखिन्छ झनै। र यसपछि यसमा इफेक्टहरू पनि हाल्न सकिन्छ। कसरी इफेक्ट हाल्ने यो सबै टुलहरूको बारेमा म तपाईलाई एक एक गरेर बताउँछु। त्योभन्दा पहिला यहाँ हाम्रो एल्बम हामीले के के राखेको छौँ, इम्पोर्ट गरेको छौँ, त्यो कुराहरू यहाँ देखाउँछ भने यहाँ कलरहरू, ब्याकग्राउन्ड कलरहरू तपाईले यहाँ सिलेक्ट यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि सिम्पल भिडियो, त्यसकै भिडियोहरू हुन्छ, केही भिडियोहरू यस्तो यो काउन्टडाउनको लागि युज गर्न सकिन्छ। फेरि हामी आफ्नो भिडियो राखेको ठाउँमा जान्छौँ र सबैभन्दा पहिले तपाईले यसमा म्युजिक राख्न सक्नुहुन्छ। यसमा सबै कपिराइट फ्री म्युजिकहरू छ, तपाईहरुले युज गर्न सक्नुहुन्छ। यसमा डबल क्लिक गर्यो भने यहाँ म्युजिक छ। यो भिडियोलाई हामी, यो म्युजिकलाई हामी यहाँ राख्न सक्छौँ र यो भिडियोमा प्ले गर्दाखेरि यहाँ यदि तपाईको साउन्ड छ भने यसलाई म्युट गर्न सक्नुहुन्छ। तपाईले आफ्नो भिडियोमा रहेको साउन्डलाई म्युट गर्न चाहनुहुन्छ भने यसरी यहाँ म्युट हुन्छ। र भिडियो काट्न चाहियो, यदि तपाईलाई योभन्दा यताको पार्ट यति मात्र चाहियो, यो काट्नु पर्यो भने यता ठ्याक्कै यसलाई राख्ने अनि यहाँ काट्दाखेरि यसरी यहाँ यसलाई डिलिट गर्न सकिन्छ। र तपाईले इफेक्ट राख्नको लागि काट्न चाहनुहुन्छ भने यसमा क्लिक गर्ने। जस्तो अहिले यहाँ हिडन छ यो काट्ने टुल, जब तपाईले यहाँ राख्नुहुन्छ एक्टिभ हुन्छ। फेरि यसमा हामी इफेक्टहरू राख्छौँ। अहिले म्युजिकको कुरा भयो, त्यसपछि टेक्स्टहरू तपाईले राख्न सक्नुहुन्छ। यहाँ अलरेडी यहाँ धेरै टेक्स्टहरू छ। जस्तो यो राख्न चाहनुहुन्छ भने तपाईले चेक गर्न सक्नुहुन्छ कस्तो टाइपको छ भनेर। यो टाइपको भिडियोमा तपाईले युज गर्न सक्नुहुन्छ। यहाँ थुप्रै स्टाइलहरू छ। जस्तो तपाईले यो त ब्याकग्राउन्ड भएको टेक्स्टहरू छ। ब्याकग्राउन्ड नराखिकन राख्न चाहनुहुन्छ भने यसलाई पनि तपाईले युज गर्न सक्नुहुन्छ। जस्तो मैले यसलाई यता उठाएर राखेँ र यसमा तपाईले आफ्नो चेन्ज गर्न सक्नुहुन्छ। यो टाइटल फर you okay गर्ने, फेरि यसमा डबल क्लिक गर्ने, फेरि यहाँ जान सक्नुहुन्छ। गुड लक अलि ठुलो भयो, त्यही भएर हामीले यहाँ फन्ट साइज घटाउन सक्छौँ। यहाँ बढाउने घटाउने थुप्रै कुराहरू छ। यसमा बढाउन चाहनुहुन्छ भने यो छ बोल्ड गर्ने, कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले आफूलाई मन लागेको कलर राख्न सक्नुहुन्छ। यसलाई मुभ गर्न चाहनुहुन्छ भने यसमा तपाईँले मुभ पनि गर्न सक्नुहुन्छ। यसलाई र अब ओके गर्दाखेरि अब प्ले गर्नुहोस्। यसरी तपाईँले टाइटलहरू यहाँ थुप्रै प्रकारको छ। जस्तो यसलाई राख्न चाहनुहुन्छ भने यसमा पनि तपाईँले त्यही तरिकाले यहाँ एडिट गर्न सक्नुहुन्छ। Your good lock भनेर मैले राखेँ र यसमा बेस्ट भिडियो एडिटिङ भनेर मैले राखेँ। यसलाई पनि तपाईँले कलरहरू थुप्रै कुराहरू चेन्ज गर्न सक्नुहुन्छ र तपाईँको कस्टमाइज भइसकेको छ यो भिडियो। अब यसपछि हामीले ट्रान्जेक्सनको कुरा गर्छौँ। जस्तो यो भिडियोमा हामीले जुन काटेको छ यहाँ अर्को भिडियो आउँदाखेरि इफेक्टहरू राख्न सक्नुहुन्छ। यसमा यसरी तानेर राख्ने, त्यसो यो छ। अब यसमा यस्तो टाइपको इफेक्टहरू राख्न चाहनुहुन्छ भने यहाँ थुप्रै प्रकारको इफेक्टहरू छ। जस्तो यहाँ यो इफेक्ट रह्यो, जस्तो हामीले यहाँ यो इफेक्ट राख्न चाह्यौँ, यो इफेक्टहरू तपाईँले आफ्नो भिडियोमा युज गर्न सक्नुहुन्छ। मैले चेन्ज गर्न चाहेँ यो इफेक्टहरू, तपाईँले चाहेको इफेक्टहरू यहाँ चेन्ज गर्न सक्नुहुन्छ। यसरी भिडियोहरू इफेक्टहरू चेन्ज गर्न सक्नुहुन्छ। यो ट्रान्जेक्सन थुप्रै ट्रान्जेक्सनहरू छ। र यदि तपाईँ अपग्रेड भर्जन युज गर्न चाहनुहुन्छ भने यसलाई तपाईँले किन्न सक्नुहुन्छ फिल्मोरालाई, र त्यसमा थुप्रै इफेक्टहरू हुन्छ। र त्यसपछि यति गरिसकेपछि तपाईँ यो फिल्टर्समा गएर इफेक्टहरू यस्तो टाइपको कलरहरू चेन्ज गर्ने इफेक्टहरू राख्न सक्नुहुन्छ। जस्तो तपाईँको भिडियोमा चाहिएको इफेक्टहरू जस्तो यस्तो हुन सक्छ। यहाँ थुप्रै प्रकारको इफेक्टहरू छ, तपाईँले युज गर्न सक्नुहुन्छ। यहाँ मैले युज गरेँ। यसपछि ओभरलेमा जस्तो यो भिडियो छ, यसमा ओभरले गरे जस्तै मैले यस्तो यसरी भिडियोहरू जस्तो फर अर्को चेन्ज गरेँ मैले। यसलाई लोड गर्नु डाउनलोड गर्नुपर्ने हुन्छ। जस्तो यो इफेक्ट मैले राख्न चाहेँ, यो एकचोटि डाउनलोड गरिसकेपछि फेरि दोस्रोचोटि डाउनलोड गर्नुपर्ने आवश्यकता हुँदैन। यो पनि फेरि टाइम लाग्ने भयो। यसरी तपाईँले यो इफेक्टहरूलाई युज गर्न सक्नुहुनेछ। एकचोटि डाउनलोड गरिसकेपछि फेरि तपाईँले डाउनलोड गरिराख्नु पर्दैन। यसरी डबल क्लिक गर्दा डाउनलोड हुन्छ। जस्तो यो तपाईँले इफेक्ट राख्न चाहनुभयो, तपाईँले यो देख्नुहुन्छ। त्यसपछि रहेछ एलिमेन्ट। एलिमेन्टमा तपाईँले युज गर्न सक्नुहुन्छ। जस्तो मैले यो एलिमेन्ट युज गरेँ फर इक्जाम्पल, यहाँ तपाईँले यहाँ इफेक्टहरू छ, कसरी त्यसलाई सो गर्ने त्यो युज गर्न सक्नुहुन्छ। जस्तो यस्तो इफेक्टहरू चाहिएको छ। पहिलोचोटि युज गर्दाखेरि यो इफेक्टहरू तपाईँले लोड गर्नुपर्ने छ, डाउनलोड हुन्छ, त्यसको लागि अलिकति टाइम लाग्छ। त्यसरी युज गर्दाखेरि जस्तो यसरी इफेक्टहरू यहाँ थुप्रै इफेक्टहरू छ, तपाईहरुले युज गर्न सक्नुहुन्छ। र फर इक्जाम्पल मैले यसलाई युज गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ भिडियोहरू तपाईले दुई दुईवटा भिडियोहरूको राख्न चाहनुहुन्छ भने यसलाई यो भिडियो जस्तो योमा छ, मैले दुईवटा भिडियो राखेँ। यहाँ तपाईले कुन भिडियोलाई राख्ने, जस्तो फर इक्जाम्पल मैले एउटा भिडियो यहाँ राखेँ, ड्र्याग गर्ने, ड्रप गर्ने, दुईवटा भिडियो एकैचोटि आउँछ। जस्तो मैले दुई दुईवटा भिडियोहरू पनि तपाईले कुन कुन स्टाइलमा कतिवटा भिडियो राख्ने, यहाँ थुप्रै स्टाइलहरू छ। जस्तो फर इक्जाम्पल तपाईले धेरै भिडियो राख्न चाहनुभयो भने यसरी drag and drop, drag and drop, कुन भिडियो कहाँ राख्ने तपाईले राख्न सक्नुहुन्छ। यसरी तपाई यो धेरै फ्रेमहरू तपाईले यसको लागि तपाईले यहाँ तान्ने, यहाँ राख्ने, यहाँ देखाउँछ 1 2 3 4वटा भिडियोहरू तपाईले कुन कुनलाई राख्ने त्यो यहाँ राख्न सक्नुहुन्छ। जस्तो मैले यसलाई राखेँ, दुईमा यो राखेँ, तिनमा यो राखेँ, चौथोमा यो राखेँ। यसरी थुप्रै स्टाइलहरू तपाईले युज गर्न सक्नुहुन्छ। र यहाँ कलर चेन्ज गर्न चाहनुहुन्छ भने जस्तो बोर्डर कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। यसको यहाँको बोर्डर कलरहरू चेन्ज भएको छ। जस्तो यहाँ तपाईँ देख्नुहुन्छ कलर चेन्ज भएको। र यति गरिसकेपछि तपाईको भिडियो रेडी हुन्छ। अरू भिडियोहरू तपाईँ यदि थप्न चाहनुहुन्छ, काट्न चाहनुहुन्छ भने तपाईँले बुझिसक्नुभयो, यो टुल युज हुन्छ काट्नको लागि। यहाँ जस्तो यति मात्रै भिडियो चाहियो हामीलाई, काट्नु पर्यो भने जहाँनिर छ त्यो लोकेसनमा ठ्याक्कै राख्ने अनि काट्ने र यसलाई फाल्न सक्छौँ। यति भइसकेपछि हामीले एक्सपोर्टमा गएर भिडियोलाई एक्सपोर्ट गर्न सक्छौँ हामीहरू। जस्तो हाम्रो म्युजिक र त्यो हामीलाई यति मात्र भिडियो चाहिएको छ, म्युजिकलाई कट्नु पर्यो, यसको लागि हामीले काट्छौँ। म्युजिकको साउन्डहरू चेन्ज गर्न सक्नुहुन्छ, भोल्युम बढाउन सक्नुहुन्छ, कम गर्न सक्नुहुन्छ। यसमा डबल क्लिक गर्ने र तपाईँले भिडियो पाउनुहुनेछ। यसको साउन्ड कन्ट्रोल गर्न सक्नुहुनेछ, साउन्डको इफेक्टहरू चेन्ज गर्न सक्नुहुनेछ र यसलाई एक्सपोर्ट गर्नुहुनेछ सक्नुहुनेछ। ओके, आजलाई गुड लक टेक्नोलोजीको यो भिडियो एडिटिङ पार्टबाट बिदा हुन्छु। र यो भिडियो एडिट गरिसकेपछि एक्सपोर्ट गर्दाखेरि तपाईँले वाटरमार्क आउने गर्छ र त्यो वाटरमार्क कसरी हटाउने त्यो जान्नको लागि दोस्रो भिडियो हेर्नुहोला र त्यो दोस्रो भिडियो अपलोड गर्नेछु। त्यसको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्नेछ। धन्यवाद।